त्यही हो क्या, ऊ त्यो ऊ देशको बिचमा। यस्तो रमाइलो रहेछ ठाउँ यार यहाँनिर। फर्स्ट विदेशी हो हामी यहाँनिर आउने। छैन क्या यति यति खोल्न पानी। हो आउँदो रहेछ त नि। ल साथीहरू, यी नेभर माइन्ड है।
लिएर खोलामा खाली खुट्टा जुत्ता चाहिँ झोलामा भनेर।
हेलो everyone, दर्शक नमस्ते, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
Hello everyone,
अनि हामी आज दुई भाइ चाहिँ स्विमिङ गर्नुको लागि खास चाहिँ जानु लागेको। अब स्विमिङ गर्नु चाहिँ पाइन्छ पाइँदैन थाहा छैन। तपाईँहरूले चाहिँ अब यो भिडियो क्लिक गर्नु चाहिँ अब तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइहाल्नुभयो के विषयमा हो भनेर। र सो ढिलो नगरिकन होइन भिडियोलाई सुरु गर्छौँ। So guys let's begin.
let's go.
So guys हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यता हेरो पहाड, यता हेरो पहाड, जहिले तहिले यस्तै मात्रै छ मेरो चाहिँ। अनि यहाँ हाम्रो नजिकै चाहिँ यहाँनिर स्विमिङ गर्ने ठाउँ हो कि होइन त्यो चाहिँ होइन थाहा भएन। ट्रेकिङ गर्नेहरू त्यो मान्छेहरूको लागि मात्रै हो कि होइन, पैसा तिरेर गर्नु हुने हो कि के हो थाहा छैन। सो जाँदैछौँ हामी त्यहाँनिर होइन, त्यो नेचुरल ठाउँमा जाँदैछौँ हामी चाहिँ आज होइन, पहाडै पहाडको बिचमा। सो ओह्रालै ओह्रालो पर्छ यहाँदेखि पुरा ऊ त्यहाँनिर पहाडै पहाडको बिचमा गएर चाहिँ त्यहाँनिर खोला छ क्या एउटा, त्यही खोलामा हिँड्दै गरेको हो खास है। एरिया चाहिँ ऊ त्यहाँनिर हो है सोल्टी, ऊ त्यो ठुलो ठुलो पहाड देखेको छ नि। यो एरिया चाहिँ पुरा मान्छेहरू चाहिँ प्रायः होइन साइक्लिङ बाइक कुदाउनुको लागि अनि यो ट्रेकिङको लागि मात्रै मान्छेहरू प्रायः आउँछ क्या यो एरिया भनेको चाहिँ। ओहो मनै हल्का हुन्छ यार यस्तोतिर आयो भने। पहाडी इलाका चाहिँ मलाई लासै मनपर्छ क्या। तराईतिर जन्मेर पनि होला सायद होइन, जे चिज छैन त्यही चिज त पाउनु मनपर्छ अरे मान्छेलाई। ऊ यही हो पार्क हेर्नु, ऊ पार्क यहाँ हो क्या सानो घुम्ने, ऊ त्यहाँ माथि घुम्ने ठाउँहरू छ।
यहाँ आउँछ त।
राइडर हो, राइडर राइडर। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर, ऊ हेर्नु न स्विमिङ हानेको, हेर्नु न यस्तो ठाउँ रहेछ। हामी यार एभरल्यान्ड कहाँ कहाँ घुम्नु गइराख्ने होइन, ठट यस्तो दामी ठाउँ। ऊ त्यहाँ हेर्नु न पहाड, ओ my God, हेर्नु न मान्छेहरू यस्तो धेरै आउँदो रहेछ यहाँनिर, हेट धेरै आउँदो रहेछ नि। म घुमेर पनि काम लाग्यो होइन सोल्टी, पत्ता लाग्यो नि।
अनि
ऊ हेर्नु न उता पनि रहेछ नि त, ऊ पौडी खेल्ने उता हेर्नु न।
गाडी हेर्नु गाडी।
ओहो सोल्टी आज दह्रो पौडी खेलाउने भयो, कडा पौडी खेलाउने भयो। यस्तो रमाइलो रहेछ ठाउँ यार यहाँनिर, मान्छे यस्तो धेरै भिड। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ पहाडै पहाडको बिचमा नेचुरल, यसमा चाहिँ नुन पानी हुँदैन साथीहरू, नेचुरल हो, नेचुरल पानी, खोलाको पानीमा पौडी खेल्ने र इन्जोय गर्दैछ मान्छेहरूले। सो हामी पनि यहाँनिर आएको छौँ होइन। ए सोल्टी खानेकुरा के के खाने हो लु? ए खानेकुरा पानी, ए बजार लाग्दो रहेछ सोल्टी यहाँ त होइन। हाम्रो कहाँ राख्ने हो र गाडी, पार्क कहाँ गर्ने हाम्रो गाडी चाहिँ?
हाम्रो
हाम्रो गाडी कहाँ पार्क गर्ने हो र?
यहाँ बसेर सोधेर यहाँ राख्दा हुन्छ हुँदैन? साइकलको त छुट्टै छ।
ए स्कुटरै राखिरहेको छ, राखिदिउँ न हामी पनि, के किन डराउने हामी चाहिँ।
ए अँ ए
अरूलाई
खुप्पै भएर माथि फालिदिएला होइन?
धेरैमा पऱ्यो उता माथि फाल्देला। सो साथीहरू हाम्रो चाहिँ अब साइकल यहाँनिर
पार्किङ भएको छ होइन?
देख्न सक्नुहुन्छ हामी आएको एरिया। हजुर हो, उता गएर खिचौँ न, एक ठाउँमा सामान राखेर कतातिर सामान राख्नु मिल्छ।
अलि भिजेपछि त्यस्तै हो, पहिले फोटो खिच्दा अलि भिजाउँ, अनि भिजाउँला है।
र साथीहरू यो एरियामा चाहिँ कस्तो हुन्छ भने अब पहाडी पहाडको बिचमा मान्छेहरू रिल्याक्स गर्न आउँछन्,
कहाँ कहाँदेखि आइरहेको हुन्छ।
रिल्याक्स गर्न आइरहेको हुन्छन्। कस्तो भने यो एरिया पनि मैले अस्ति बेलुकीतिर घुम्नु 6 बजीतिर 7 बजीतिर घुम्नु आउँदाखेरि थाहा पत्ता लाग्यो क्या सोल्टी मैले होइन। त्यतिखेर मान्छेहरू चाहिँ अब बन्द भएर सबै मान्छेहरू गइसकेको हुन्छ, जाँदै थियो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ मान्छेहरू एकदमै धेरै रहेछ। हाम्रो सरप्राइजै भयो नि होइन, यस्तो होला भनेर सोचेको थिएँ नि त।
अँ एकदम मैले सोचेकै थिएन त्यो।
हो त त्यही त है, मैले पनि सोचेको थिएन क्या। अनि सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ ऊ मान्छेहरू टन्नै छ। हाम्रो अनिल सोल्टी यहाँनिर झोला बोकेर जानु हुँदैछन्। हामी पल्लो साइडतिर पौडी खेल्न जाने भनेर सोच बनाएर हिँड्दैछौँ हामी। हामी विदेशी फर्स्ट टाइम होला हामी विदेशी यो एरियामा। साँच्चै विदेशीलाई कसरी थाहा हुन्छ र आउँछ त्यस्तो ठाउँ पनि त होइन नि त होइन, युम्बियम फेमस ठाउँ होइन नि त यो होइन।
अनि मान्छेहरू अनि खुप्पै निस्के, खुप्पै निस्के खेल्छन् होइन?
फर्स्ट विदेशी हो हामी यहाँनिर आउने, पत्ता लगाएर आउने। फेरि पत्ता लगाउने साइकल राइडर म हो है, पत्ता लगाएर आउने। हामी यहाँ ढुङ्गामा हिँडिरहेछौँ साथीहरू। ढुङ्गा यस्तरी बनाइदिएको रहेछ बाटो। यहाँ चाहिँ माछाहरू पनि मार्नु मिल्दो रहेछ क्या। मान्छेहरू एकदम यहाँ रिल्याक्स गर्नु आउँदो रहेछन्। जुत्ता लगाएर आउँदाखेरि चाहिँ यहाँनिर स्वाङ पार्न आएको जस्तो देखिँदो रहेछ। किनभने अब त्यो एरियामा त अब स्विम गर्नु अब मान्छेहरू यस्तो रमाइलो गर्नुको लागि आएको हुन्छ नि त होइन। हामी चाहिँ जुत्ता लगाएर आउँदाखेरि चाहिँ फर्स्ट विदेशी हामी। यहाँ त मिल्दैन होला हौ सोल्टी, लिनुपर्छ होला यो त टेन्टहरू त। यसो बजार जस्तै लाग्दो रहेछ साथीहरू यहाँनिर चाहिँ।
सोल्टी जाउँ होला है।
अँ उता गएर फोटो खिचौँ न। आउनु, यतै राख्नु झोला। सो साथीहरू देख्न सक्नुहुन्छ यो पहाडै पहाडको बिचमा चाहिँ होइन, यहाँनिर खोला रहेछ।
यो पनि खालीखुट्टी खेले, हामी पनि खालीखुट्टी खेल्ने।
अँ खाली खुट्टा खेल्ने हो सोल्टी, कहाँ जुत्ता लाएर खेल्ने त नि। यो पहाडै पहाडको बिचमा चाहिँ यहाँनिर एउटा खोला छ होइन। यो खोलामा चाहिँ मान्छेहरू एकदमै धेरै घुम्न आउँदो रहेछ। अनि यहाँनिर चाहिँ एकदम फेमस रहेछ यो एरियामा चाहिँ भनौँ न। यो एरियाको चाहिँ फेमसै हो नि होइन, फेमसै।
एकदम फेमस हो नि, यस्तरी मान्छे आइरहेको छ हेर्नु कति छ कति राम्रो।
अनि मान्छे एकदम धेरै भिड हुँदो रहेछ। सही ठाउँमा आइयो।
हामीले जति सोचेको थियौँ होइन, सोचेभन्दा डबल चाहिँ नि रमाइलो।
अँ राम्रो ठाउँ रहेछ। ल ठिक छ, हामी उता यहीँ राखौँ न सोल्टी, यहाँ राखेर जाउँ आउनु। साथीहरू हामी चाहिँ यहाँनिर पौडी खेल्नु लागिरहेछौँ होइन। अब पस्नु लागेको, उता गएर उल्टी फोल्टिङ हान्नुपर्छ। अब पौडी खेल्नु लाग्नुभयो उहाँ चाहिँ। पानीमा अब छिरिसकेको छौँ पौडी खेल्नुको लागि। ए मान्छेलाई पौडी खेल्नु आउँदो रहेछ त। फेरि पौडिनु त, फेरि पौडिनु न, पौडिनु न। आउँदो रहेछ त नि। टेरिका आउँदो रहेछ त नि तपाईँलाई।
ठिक छ सोल्टी, ठिक छ। ल
छैन क्या यति यति बल्ल पानी। साथीहरू यहाँनिर यस्तै नै छ होइन, बच्चाहरू खेलिरहेछ। उतापट्टि चाहिँ अलि धेरै मान्छेहरू रहेछ, खासै त्यस्तो धेरै छैन। यहाँ चाहिँ अलिक पानी फोहोर रहेछ र क्या, त्यो आँखा नहेरिकन गरेको। सोल्टी अनि मैले एभरल्यान्ड तपाईँलाई एभरल्यान्डको मजा यहाँ दिन त ल्याएर।
हजुर भन्नुहोस्। ए सोल्टी त्योभन्दा बढी एयरलाइनमा त के थियो अरे यतिको नि,
ए तेरिका नेचुरल होइन झन् यहाँ नेचुरल।
अनि यो त एकदम नेचुरल हो नि सोल्टी।
ए दामी निक्ल्यो। फेरि फेरि अँ एकचोटि फेरि डुबो फेरि।
कपाल ठिक छ नि होइन? है
1 2 3 गो। पहिला पहिला हामी खोलामा पौडी खेल्न जान्थ्यौँ क्या, त्यही याद आयो।
오비는 살 같은 게 없고 되게 단순해.
1 2 3 go.
मेसो आएन यार।
ओ
दामी आयो सोल्टी,
नाकमा पानी पस्छ।
चिसो छ नि सोल्टी यहाँ पानी।
त्यो चिसो छ, म नि आउँछु ल त्यहाँ।
ल ए यहाँ चिसो रहेछ नि त खालि।
धेरै समय पछाडि खोलामा पौडी खेल्न पाइयो। सो साथीहरू हामी चाहिँ अब यहाँबाट बसाइ सरेको, अब अर्को एरियातिर जाँदैछौँ हामी फेरि पौडी खेल्नुको लागि। यहाँ चाहिँ अलिक बोर भयो, अब खानेकुरा पनि खाएर भुँडी पूजा गरेर अर्को एरियामा अब हतडग थुगे ये हाना मेक्चु थुगे।
5개.
महँगो लिँदो रहेछ होइन यहाँ, यस्तो गरेर महँगो लिइहाल्छ,
दिइहाल्छ पो त नि।
लुटिहाल्छ पो त, लुटिहाल्छ।
चिकन मेक्चु लिएर खोलामा, जुत्ता खाली खुट्टा जुत्ता चाहिँ झोलामा भनेर
कडा दिनुहुन्छ त यार।
ढुङ्गे धारामा मेक्चु खाएर हामी आफ्नै पारामा भनेर है।
हाम्रो खानेकुरा यहाँ ल्यायौँ साथीहरू, यहाँ बसेर चाहिँ चट्ट यता बसेर खाने हो हामी। अब उता माथिबाट हेर्दै रहेछ, तिनीहरूलाई देखाउँदै खाने हामी अब। लु हेरौँ साथी हो, यहाँनिर चाहिँ ए रिल्याक्स गरिरहेको छ यस्तो पहाडै पहाडको बिचमा यहाँ खोलामा रमाइलो। ल साथीहरू, यी नेभर माइन्ड है, मेक्चुसँग
नेभर माइन्ड, नेपालमा खाइन्थ्यो वाइन, यहाँ आएर झरी हामी क्यानतिर होइन, खोलातिर छ हाम्रो ज्यानतिर। यस्तो खानुपर्छ।
सिंह लाग्छ भनेर।
माया लाग्छ त, यत्रो धेरै मान्छे छ। सिकेन।
साथीहरू, हामी चाहिँ अर्कोपट्टिको एरियामा पानीमा छिर्नु लागिरहेको छौँ यहाँनिर। ए खुट्टा दुख्दो रहेछ त यार। गइरहेछ त्यहाँ, गइरहेछ
अँ
गइरहेछ अरे यी अरे फेरि।
के नै आउँदैछ अब जानुहुन्छ है।
ए गहिरो रहेछ यार, आमामा गहिरो रहेछ, गहिरो।
यसो त डुबाउला यार, हेर्नु त।
को धेरै डुब्ने ल? 1 2 3 गो। मैले जितेँ हो।
तपाईँले झेल्नु नगरेको तपाईँले जित्नु।
त्यो कसरी
बिचमा ननिस्क्यो भयो,
को निस्क्यो?
म निस्किएन नि, बिचमा चाहिँ निस्किएन, निस्क्यो।
ए तपाईँ निस्किनु भयो? ए झेली रहेछ यार बुढा। हेट मैले जितेँ।
ल
ल 1 2 3 गो।
ल ल,
खोइ चस्मा, चस्मा खोइ,
बल्ल म सम्झ्यो के अघि भरे थियो के हो,
चस्मा खोइ, अहिले थियो त। ऊ चस्मा हरायो, ऊ उता रहेछ। झन्डै चस्मा हरायो।
हराएको चस्मा भेटियो।
हो साथीहरू, रमाइलो भइरहेछ होइन। ठाउँ चाहिँ यस्तै हो। यो चाहिँ एकदम नेचुरल प्लेस हो क्या, नेचुरल प्लेस। धेरै वर्ष पछाडि यसरी पौडी खेल्नु पाउँदा चाहिँ एकदम मजा आइरहेको छ, एकदमै धेरै रमाइलो भइरहेको छ।
म त आफ्टर 10 year 10 15
नेपालमा बाढी आउँदाखेरि खेलिन्थ्यो होइन, खतरा मजा आउँथ्यो नेपालमा। अनि पौडी खतरा स्विमर हो नि नेपालमा त। खोलाको खोला
एकदम इमेजिङ प्लेस होइन। जति हामीले हिमालबाट हिँड्दाखेरि हामीले सोचेको थियौँ होइन, त्योभन्दा एकदम धेरै रमाइलो लाग्यो होइन, धेरै रमाइलो महसुस भइरहेको छ होइन।
धेरै रमाइलो, धेरै नै रमाइलो ठाउँ।
यतिको ठाउँ छ भने पनि थाहा थिएन कि हामीलाई होइन,
हामी त्यो सोचेर हिँडेको पनि थिएन,
थिएन यतिको थियो छ भने थाहा थिएन होइन। हामी त जस्ट अब जाउँ अब पौडी खेल्न पाइन्छ कि नै भनेर हिँड्ने मान्छे हो नि त, हिँडेको नि त।
हामी त अन्धाधुन्दा हिँडेको मान्छे, गोली लाग्यो होइन। यो कुन पोज हो नि फेरि?
गोली लाग्यो
यो कुन पोज हो नि? यो यसरी फोटो खिच्नु खोज्दै थियो।
भयो। ल सोल्टी अपडेट ल के अरे लस्ट के भनेर आयो त नि।
Anil Solti swimmer, swimmer Solti. So साथीहरू यस्तै नै भयो होइन। यहाँनिर चाहिँ ठाउँ चाहिँ एकदमै धेरै रमाइलो छ। म पहिला पनि एकचोटि आएको थिएँ यहाँनिर, तर पौडी चाहिँ खेलेको थिइनँ र पौडी खेलेको मान्छेहरू पनि देखेको थिइनँ। पौडी खेल्ने जस्तो ठाउँ चाहिँ जस्तो लागेर चाहिँ साथीलाई आज चाहिँ लिएर मौका पारेर लिएर आएको चाहिँ ठ्याक्कै आज पौडी खेल्नु पाइयो। सोचेभन्दा धेरै नै रमाइलो भयो। अनि मेरो साथी चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि अहिले मैले भिडियोमा ल्याउन सकिनँ। सो गाइस यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउँछु होइन। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अनि भिडियो चाहिँ यस्तै नै भयो। राय तपाईँहरूको मनसाय राखिदिनु होला भन्दै अनि साथीहरू सी you again है, फेरि पनि भेटौँला। यस्तै भिडियो लिएर आउँछु भएछ भने। र त्यस्तो भिडियो त बनाउन पाइएन मजाले, खेल्नु थालेपछि आँखा देखिँदैन होइन। सो त्यस्तै नै भयो भिडियो चाहिँ होइन। So guys see you again है, नेक्स्ट टाइम भेट्नुपर्छ फेरि। Bye bye.